र मौरीले मह या रस कसरी चाहिँ सङ्कलन गर्छ भनेर चाहिँ म यहाँ देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ मौरी, यहाँ यो मकैको धनचमर हो। यहाँनिर सङ्कलन गर्दैछ। लडी लडी यसको खुट्टाहरूमा, यो खुट्टामा हेर्नुहोस्, यी दुईटा छ। यसको खुट्टामा मह छ। यसको खुट्टामा छ मह। मान्छेभन्दा छिटो बिहान उठेर काम गर्न लागिसकेको छ मौरी। मान्छे चाहिँ अहिलेसम्म सुतिरहेको। यहाँ धनचमरै धनचमर छ। यो मौरी कति छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यहाँ वरिपरि सातवटा, आठवटा मौरी छ। थुप्रो रहेछ। यता पनि रहेछ, यहाँनिर पनि छ। यसको खुट्टामा छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मौरी। यसको खुट्टामा रस छ। यहाँनिर खुट्टामा रस बोकिरहेछ। यहाँनिर मौरी नै मौरी छ। यो धनचमरमा यो मकैको अब हिँड एउटा उता लाग्यो। यता पनि छ।
यिनीहरूलाई पनि गर्मी भएर होला बिहान बिहानै काम गर्न सुरु गरिसकेका छन्। यहाँनिर चाहिँ मकैको धनचमर लागेको छ। एउटै धनचमरमा तिन चारवटा छ यहाँनिर। त्यहाँनिर अझै ठुलो बनाएर देखाउँछु। यहाँनिर एउटा दुईटा, त्यसको खुट्टामा मह छ। कसरी सङ्कलन गर्छ यिनीहरूले बिस्तारै। भर्खर आइरहेछ, कसैको खुट्टाभरि छ। मैले यो बिहानै यो 6:30 बजे नै यो लिएको दृश्य हो। मान्छेभन्दा छिटो मौरी काम गर्दछ। ल ऊ यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा दुईटा तिनवटा। थुप्रो छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। ल हस् त दर्शक, मैले यो मौरीले कसरी मह चाहिँ रस सङ्कलन गर्छ भनेर चाहिँ सानो क्लिप्स देखाएको। यो पनि बिहान बिहान